हाई एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई शोभाज किचनमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि आलु परोठाको रेसिपी लिएर आएकी छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है त। ल अब बनाउन सुरु गरौँ है त। आलु परोठा बनाउनको लागि मैले यहाँ एक कचौरा गहुँको पिठो लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पिठो लिन सक्नुहुन्छ। अब मैले यसमा स्वाद अनुसार नुन राख्दैछु र अलिकति तेल पनि राखेकी छु। अब यो पिठोलाई एकछिन म हातले राम्रोसँग मिक्स गर्छु। अब यसमा थोरै थोरै पानी राख्दै नरम डो तयार गर्छु। अब यो तयार भइसकेको छ। अब यसलाई एकछिन छोपेर राख्छु। अब यता मैले परोठाको लागि आलुको फिलिङ तयार गर्छु। मैले यहाँ फिलिङको लागि 4-5 वटा आलुलाई उसिनेर लिएकी छु। त्यस्तै अलिकति प्याजलाई पनि काटेर लिएकी छु। त्यस्तै थोरै अदुवाको पेस्ट, थोरै काटेको खुर्सानी र अलिकति हरियो धनियाँलाई पनि मैले यहाँ लिएकी छु। अब मैले यहाँ आलुलाई मसिनो गरेर मिच्दैछु। आलु यत्तिको मसिनो भइसकेपछि मैले यसमा अलिकति काटेको प्याज, त्यस्तै पिसेको अदुवाको पेस्ट, काटेको हरियो खुर्सानी र धनियाँलाई पनि मैले यहाँ राख्दैछु। त्यसपछि मैले यसमा स्वाद अनुसार नुन, त्यस्तै जिरा धनियाँको पाउडर र अलिकति चाट मसलालाई पनि यसमा राखेर मल्दैछु। चाट मसला चाहिँ अप्सनल हो, हजुरहरूले यसलाई नराख्न पनि सक्नुहुन्छ। अब मैले यो फिलिङलाई मसिनो गरेर मोल्दैछु। यदि यो मसिनो गरी मुछिएन भने हाम्रो परोठा पछि फुट्न पनि सक्छ। अब हाम्रो फिलिङ तयार भइसकेको छ। अब म यता परोठा बेल्नतर्फ लाग्छु। पिठोलाई छोपेर राखेको पनि 10-15 मिनट भइसकेको छ। अब म यसलाई बेल्नामा राखेर एकपटक फेरि माड्छु। अब मैले पिठोको केही भाग लिएर यसलाई डल्ला बनाउँछु। अब एउटा डल्लो लिएर यसलाई थोरै सुक्खा पिठोमा राखेर बिस्तारै बेल्दै जान्छु। अब यो यत्तिको भएपछि मैले यसमा अघिको फिलिङलाई राख्दैछु। यो फिलिङ चाहिँ जति धेरै राख्यो त्यति नै हाम्रो परोठा मिठो हुन्छ, तर धेरै फिलिङ राख्दा पनि कहिलेकाहीँ परोठा फुट्ने हुन सक्छ। अब हामीले यसमा छेउछेउबाट मोमो बनाए जस्तै एक ठाउँमा जोड्नुपर्छ र यसको माथि रहेको जति पनि पिठोको भाग छ त्यसलाई यसरी चुडाल्नुपर्छ। अब यसलाई राम्रोसँग बन्द गर्नुपर्छ र यसलाई दुई हातले फैलाउँदै चेप्टो आकारको बनाउनुपर्छ। यसो गर्दा हाम्रो आलुको फिलिङ सबैतिर लाग्ने हुन्छ र यसलाई फेरि एकपटक हल्का सुक्खा पिठो लगाएर बिस्तारै त्यो जोडेको भागलाई तलपट्टि राखेर बेल्दै जानुपर्छ। अब यसरी बेलिसकेपछि हाम्रो आलुको फिलिङ सबैतिर पुगिसकेको छ। अब यता मैले ग्यास अन गरेर एउटा प्यान बसालेकी छु। प्यान तातिसकेपछि मैले यसमा परोठालाई राख्दैछु। परोठा एकापट्टि हल्का तातेपछि यसलाई म अर्कोपट्टि फर्काउँदैछु। ग्यासको फ्लेमलाई चाहिँ मैले यति बेला मिडियम हिटमा राखेकी छु। अब मैले यसमा अलिकति घिउ राख्दैछु। घिउ राखेपछि यसलाई म पन्युको सहायताले हल्का दबाउँदै जान्छु। यसलाई फेरि अर्कोपट्टि पनि फर्काएर पकाउँदै जान्छु। अब यसलाई दुवैतिर पाक्ने गरी मजाले पकाउँदै जान्छु। अब यो यत्तिको भएपछि मैले यसलाई निकाल्दैछु। अब यसरी नै बाँकी रहेको पिठोलाई बेल्दै परोठा पकाउँदै जान्छु।
अब हाम्रो सबै परोठा पाकेर तयार भइसकेको छ। यसलाई हामीले टमाटरको अचार, तरकारी या दहीसँग जसरी पनि खान सक्छौँ। हजुरहरू पनि यसरी नै घरमा आफू र आफ्नो परिवारलाई परोठा बनाएर खान र खुवाउन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।